जस्तो अब रोस्ट भइन्छ कि जस्तो भइदिएको थियो। आमा छोरा भएर बजार जाँदैछौँ है। चाउचाउ पकाएर खान लाग्यो साथीहरू, चाउचाउ र अन्डा। र लाउरे आए साथीहरू, लाउरे होइन, लाउरे होइन।
हेलो गाइस,
घर काम केही देखिन्न साथीहरू, यति थकी लाग्छ। हेर कति हाँसेर खुसी भएर खेलाएको छ भाइले। के के भनेको, के के भनेको बाबु?
सपनामा आइथिस् नि।
के भनेको थिए?
मलाई सोधेको के किनेर लिएर आऊँ भनेर। अनि यो लिएर आऊ।
नमस्ते साथीहरू, गुड मर्निङ सबैजनालाई। सन्चै राम्रै हुनुहुन्छ होला भन्ने आशामा भिडियो स्टार्ट गर्दैछु साथीहरू। आज भैरहवामा पानी परेर खुसीको कुरा, शीतल छ, शीतल शीतल मौसम, यी आनन्दको मौसम छ। आज खुसीको कुरा, लगभग एक हप्ता जति भगवान्ले मार्नुहुन्छ कि डढालेर जस्तो अब रोस्ट भइन्छ कि जस्तो भइदिएको थियो। अझ आज चाहिँ यस्तो आनन्द भइरह। अब दिउँसो कति के हुन्छ, अब जाडो मौसम पनि आउने बेला भयो के अरे। अब खै, अब यो पानीले जाडो हुने हो कि, लास्टै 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 गर्मी भएर एक हप्ता जति भयो, आमामामा भात पकाएर खान पनि नपरे हुन्छ भने जस्तै गर्मी भयो साथीहरू। आज आनन्दको शीतल छ, त्यही भएर यहाँ माथि छतमा सफा गरौँ भनेर साथीहरू। हेर्नु यहाँ खरायोले यस्तो फोहोरो बनाइरहेछ, पानी परेरै पानी जमेह फोहोरो भएर जम्मै जताततै। अब यहाँ दसैँ पनि आउनु लाग्यो नि साथीहरू, अब सफा गर्न पर्यो, दसैँ आउनु लाग्यो। अब बल्ल अब पानी पर्यो, अब बल्ल अलिअलि बोट बिरुवाहरू हरियाली हुन लागेछ साथीहरू। सबै मर्छ होइन गर्मीमा, यो साग चाहिँ मर्दैन है साथीहरू, यति दामी साग छ। जति मेरो यो पोहोर लागेको छ साग हो, अहिले मैले बिउ नै लाखेन, सबै मर्छ, यो साग चाहिँ मर्दैन है। यति राम्रो हुन्छ, कललल मन्टा हाल्छ, पकाउँदा नि लपक्क हुन्छ। यसलाई अब के के भन्छन् मान्छेले, थाई पालुङ्गो भन्छन्, नालियाको के हो, केरिङ्गे साग भन्छन्। तर मैले यो एग्रोभेटमा बिउ दाना लिएर लगाएको है साथीहरू, पोहोर लगाएको त्यत्तिकै मन्टा रहेर पलाएर अहिले पनि झपक्कै कति छाक खाइयो, कति छाक खाइयो, उता जताततै छ। यस्तो फोहोर छ, मुसो परेर हेर्नु ल हेर्नु। यहाँ अब यो यसमा यहाँ अब दुर्गा लगाएपछि अब मन्दिर यहाँ तलको मन्दिर सारेर देउताहरू सारेर अब यहाँ पूजा गर्ने गराउने हो। हेर्नु यस्तो फोहोरो छ, यस्तो फोहोरो छ, मुसा लाएर हेर्नु। अब यो सफा गर्ने, मुसाले हगेर ल हेर्नु। बिहानदेखि साथीहरू, बिहान 7 बजीदेखि सफा गर्न लागेको हेर्नु। मुसाको गु फालेर पुरा सफा गरेर पानी हालेर पोछा लाएर पुरा यो सामानहरू मिलाएर पानी हालेर कस्तो थियो, एक बोरा त फोहोरो आयो साथीहरू, मुसाले बिजोग बनाएर बल्ल सफा गरेर अब पानी हालेर मोटर चलाएर सफा गरेर बल्ल अब यहाँ दुर्गा लाग्ने दिन दुर्गा मन्दिर यहाँ सारेर पूजा गर्ने हो साथीहरू।
1 hour later.
साथीहरू, आमा छोरा भएर बजार जाँदैछौँ है। बिहानभरि आमा छोराले मुसाको गु सफा गर्यौँ। अब खानासाना खाएर एकछिन आराम गरेर बजारतिर लाग्यो। अब बजार गएपछि के के सामान हुन्छ साथीहरू ल्याउनु है। आमा छोरा बजार घुम्न हिँड्यो। घामले केही देखेको छैन। भिडभाड, बजारको भिडभाड हेर्नु, बाइकको लाइनै यति भिड, यति भिड छ नि साथीहरू बजारमा। अब दसैँ आयो। बजारबाट आएर साथीहरू भोक लाग्यो, 5 बजिसक्यो, 5 6 बज्न लागिसक्यो। नास्ता चाउचाउ पकाएर खान लाग्यो साथीहरू, चाउचाउ र अन्डा। अब जे पाइ खान हुन्न, पेट दुख्छ, खान मन लाग्दैन। चाउचाउ र अन्डा तेल नहालिकन।
सादा बनाएर खान लागेको है साथीहरू। यसरी प्याज हालेर, अन्डा पनि त्यत्तिकै पानीमा हालेर यसरी चिल्लो नहालिकन खायो भने त्यति असर गर्दैन है साथीहरू।
2 hours later.
लाउरे आयो है साथीहरू, लाउरे होइन लाउरेनी। ए
हेलो गाइज,
आज कति दिनमा आए?
आज 9 दिनको दिन।
बाबा, नि 9 दिनका दिन भ्रमण गरेर घुमेर आनन्द रिल्याक्स। कता कता घुमिस्?
म कति धेरै ठाउँ घुमेँ, वैष्णोदेवी, वृन्दावन, अमृतसर, पन्जाब, अनि त्यसपछि कुरुक्षेत्र, अनि त्यसपछि नेपालगञ्ज, घोडा घोडीताल, त्यही हो, त्यतै त्यतै हुँदै नेपाल आइयो।
बाफ्रे बाफ्रे, कतिको रमाइलो भयो त नि?
एकदम रमाइलो भयो।
मेरा बा, हाम्रो परी शाखा सन्तानमा कोही नगएको, हाम्री कान्छी छोरी भ्रमण गरेर आए।
कहाँ नगएको, कहाँ नगएको,
अब यस्तो त्यो लामो भ्रमण को गर्छ त यत्रो दिनसम्म?
लामो।
सबैको साटो खाउ जमाई आटो मेखै मारेर कान्छी छोरी घुमेर आई आज भ्रमण गरेर। भाइ लिएर आयो गएर। यहाँ यत्रो झोलो छ, अब यहाँ के के छ खोल्न छ, के के कसैले आहा अब खोल्न छ साथीहरू, अहिले खोलेर देखाउँछु। यहाँ हेर, त्यहाँ भित्र पसो, दिदीलाई लिएर आएपछि अब स्टार्ट। देख, म उपर पनि नाइ करी।
200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
देखा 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 देखा, यति बोल्दा नबोल्ने, यति बोल्दा नबोल्ने। हँ,
भोक लाग्यो, लस्सी खान जानुपर्छ के आफ्नोलाई।
के खान, के खान फेरि भन् त?
लस्सी खान।
रक्सी?
लस्सी।
जोडले भन्, ठाडो गरेर बोल, आँखा हात उता गरेर बोल।
लस्सी। लस्सी। ए यहाँ थकाइ लाग्यो यहाँ अहिले काम गरेर आएर अहिले।
लस्सी साला, लस्सी भात खाने बेला कसरी लस्सी खान्छ?
भात दिनु न त।
हँ, थाहा लाग्छ भात खान्छ।
भात दिनु।
यति मातेका छन् छोराछोरीहरू। हामीले ऊ बेला कोदा रोटी मकै गेडा पाइएन साथीहरू। भात पाकेछ घर, भात पाक खाने बेलामा लस्सी अरे। साथीहरू यहाँ अब मासु पाक्दैछ, मासु ल्याएर मासु पाक्दैछ। अब छोरालाई एक दिन मासु नहुने भने भात मिठो हुन्न। ल यहाँ त यात्राको पनि भइसक्यो। मलाई फेरि आजकल खासै मासुमा त्यति उ हुँदैन, उमेर हुँदैछ कि साथीहरू मासु खान पनि। यस्तो मासु भनेर परान मरिहत्तै गर्दैन कि म यता त्यति मनै लाग्दैन कि। एकचोटि उमेर हुने रहेछ कि। पहिला पहिला म पनि जाति दुत्ती मासु खाएँ, एकदम धेरै नै धेरै मासु भनेपछि परानै हाल्ने। आजकल त मलाई त्यति मासु मुसु लाग्दैन। छोराछोरीलाई उनको उमेर हुँदो रहेछ कि साथीहरू, छोराछोरी फेरि त्यस्तो गर्छन्। 2-3 दिन मासु नखाने, कति धेरै दिन भयो मम्मी मासु नखाएको भन्छ। यस्तो ठुलो छोरीले खाँदैन मासु खाने भनेको। हामी चारजना मात्र, सुपानी छोरी अनि बाबु अनि बाबा बुढाले चारजनाले। ठुलो छोरीले बल्ल बल्ल अचार अन्डा मात्रै खान्छ। ओछ्याएर राख्छु साथीहरू म त प्याज, कस्तै पानी निस्किन्छ कि। यो टिमुर जिरा अनि धनियाँ मिक्स गरेर पिसेको है, ल्वाङ सुकमेल, यो धुलो खुर्सानी। कहिलेकाहीँ त यस्तै गरेर पकाउँदा नि हुन्छ कि साथीहरू, अल्छी लाग्दाखेरि कहिलेकाहीँ हतार हुँदा दिनभरि बजार जाने, माथि कोठा सफा गर्ने गरिदियो, थके पनि लाग्छ। कपडा धोएँ, दिनभरि घर काम केही देखिन्न साथीहरू, यति थकी लाग्छ। घरको काम मान्छेले देख्दैनन्, तर कति थकी लाग्छ है घरको काम। निन्द्रा लाएर त्यसै झुप्पु झुप्पु पारिरह। ल
एउटा उस ल्याउनु न, सुपोमा राख्नु।
के ए सुपो जाउँ कान्छी, सुपो लिएर
म उठ्ने हालतमा होइन, भोक लागेर जाऊ लिएर
जाउँ न, जाउँ न मेरो छोरी।
के झन् के ठिक छ होला।
त्यति उठेर सुपो लिएर आएर खाना पाउँछस् नि।
केही खानेकुरा देख्दैन होइन।
मेरो कान्छी छोरी हेर त दिदीले के ल्याइदियो भनेर सुपो लिन खुसी भएर गइछिन्। त्यही पनि प्याक गरेको फाटेको सुपो लिएर आइन् अल्छिन डाङ्ग्रिनीले। ल
ल यहाँभरि खाऊ खानेकुरा बसेको।
अब ए साथीहरू, आज के के आछ कोसेली।
खानेकुरा हो।
खाऊ, यसैमा राखेर खाऊ भनेर ल्याइदिएको तिमीलाई।
के हो अरे यो, किन ल्याएको यस्तो?
डिब्बा, This is a मेलाको डिब्बा।
अरे
भगवान्, एउटा खानेकुरा हो त्यस्तो।
हेर्नु साथीहरू, भ्रमण गएर यस्तो पाइने रहेछ। यो के को हो यो?
10-10 रुपियाँको कटौरा, 10-10 रुपियाँको डब्बा।
देशीको मेला आएर गएको।
के युज हुन्छ नि, घरै चाहिने चिज हो के अरे।
त्यसमा कति ठुलो डब्बा हो त।
अनि सानै सानै चाहिन्छ भनेर ल्याएको छ, चटनी सटनी हाल्छ खाना हुन्छ होइन।
वाह वाह, 5 रुपियाँ आइसीको, 5 रुपियाँको
त्यो 5-5 रुपियाँको यो पनि 5 रुपियाँको।
होटल खोला
5 रुपियाँको प्लेट हेर्नु साथीहरू, चटनी खान। के खाने हो यसमा चटनी?
आउनुहोस् आउनुहोस् हजुर, आउनुहोस् मेरो दोकानमा आउनुहोस्,
ए मेरो छोरीले भ्रमण गरेर लिएर आएको। ल हेर्नु आज, ल हेर्नु।
आउनुहोस्।
वा यो के हो?
कसरी घुमायो यस्तो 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 गर्नु।
10 रुपियाँको, 10 रुपियाँको, 10, हर माल 10 का, हर माल 10 का, सबै 10 रुपियाँको।
ए कसले खेलाउँछ हौ त्यो? मैले।
मैले मेरो नि थिएँ अस्ति खै मोटो पातलो
ला तल चाबीको छल्ला
यो के हो?
10 रुपियाँको, मोटो पातलो होइन।
यो के हो?
यी 10 रुपियाँको छल्ला कुकुरवाला, 10 रुपियाँको छल्ला चाँदवाला।
यो के हो शोभा? यो के हो भने?
यो लाउने के
मुख पुस्ने
पाउडर लाउने के डब्बा
ए
यति हो मैले ल्याएको सामान सक्यो।
नङ पालिस।
हेर्ने।
भाइलाई खेलाउन नि ल्याइदिन्छ। खेलाउ कान्छी, कसरी खेलाउने हो? ऊ वा दिदीले ल्याइदिएको खेलाउन। हेर कति हाँसेर खुसी भएर खेलाएको छ भाइले। साथीहरू के खुसी भएर दिदीले ल्याइदियो भनेर नचाहिरहेछ।
धेरै बेरसम्म घुम्दो रहेछ बे।
मजा आउँछ नि त खेलाउन।
अँ के यसको नाम के हो?
पिर्से यार
कपडा
स्प्रे गाटो
यहाँ यति धेरै सामान आयो साथीहरू। ल हेर्नु, नङ पालिस छ, यो हेडबिन छ, यहाँ प्लेट छ, यहाँ यस्तो प्लेट छ, यस्तो प्लेट।
आफ्नो ठाउँमा लगाइदियो।
अनि यसमा के खाने हो यो?
यसमा बिस्कुटहरू राखेर खान पाइयो, उसलाई दालमोटहरू सर्भ गर्न पाइयो।
यो डिब्बामा के राख्ने हो?
यी वैष्णो माताको चिन्ह भएको ह्याङ्गर,
वैष्णो माता, जय वैष्णो माता, आफू जान नपाए पनि।
गृहिणीवाला यो
वा यो मैले खोजिरहेको थिएँ हो, नभएर मलाई कति दुःख भएको थियो। Thank you. यो आला फुटेर एउटा खुट्टो भाँचेर साथीहरू, यो खुट्टो भाँचेर टेकेकै थिएन, टे पारी एकतिर एकतिर ढुङ्गो राखेर प्लेट राखेर अडाएर बेल्थेँ।
यो हजुरलाई अट्छ कि नै, बल्ल बल्ल खोजेर ल्याएको, अट्छ कि नै थाहा छैन।
यो thank you, thank you, thank you. शङ्खे चुरो, तर यो
तर के तर
तरले काट्यो कुरो।
यहाँ पनि छ यस्तो चुरा, मनपर्छ कि नै, यो पनि ल्याइदिएको।
वा वा साथीहरू, वा
यो चाहिँ साथीलाई ल्याइदिएको है, साथीहरू, साथीलाई ल्याइदिएको यो चाहिँ।
वा। को साथीलाई हो? म त हो नि साथी।
यी सिन्दुर आमा छोरीहरूलाई
वा चुरा हेर्नु त, यस्तो नि हेर्न आउँदो रहेछ है मेरो छोरीलाई। हो
भोक लाग्यो खानेकुरा निकाल भनेको खानेकुरा बाहेक सबै निकालिहाल्यो।
ला के के खान्छन् ता।
ए यहीँबाट लिएर गएको भुजा र दालमोट।
प्रसादी छ खाऊ होइन। यी काजु लिएर आएको खाऊ,
बल्ल बल्ल जागो है मान्छे, बल्ल जागो।
यी यो छ खाऊ, यी प्रसादी खाऊ।
के हो यो?
केही नल्याइदिएको भए त हेर्छु बा तँलाई त।
भोक लाग्यो के?
ऊ ऊ
भोक त मलाई पनि लाग्यो नि, यस्ता यस्तो खाने चिज हो र यो त, यत्तिकै ड्राई फ्रुट यत्तिकै खाने पो हो र। प्रसादी छ, सक्यो त अब यति लास्ट आइटम यहाँ पनि छ।
के हो यो?
के अरे ओखरको भित्रको ओखर
कस्तो छ, मिठो छ कि नै? म त नचाहिकन लिएर
हल्का तितो तितो धेरै खुल्ला राख्यो भने तितो तितो हुन्छ।
हो।
देखा त बाबु कस्तो छ भित्र प्लास्टिकमा।
दुई थरी थियो, एउटा राम्रो वाला थियो, एउटा यस्तो वाला, म यस्तो वाला लिएर आएको।
ए यस्तो, ए
सस्तोवालालाई यस्तै भएर
सस्तो त के भन्ने हो, 600 रुपियाँ आइसी केजीलाई यो
सस्तो हो नि।
त्यो कतिको?
सस्तो रे। यहाँ पनि छ चुरा, चुरा, यी चुरा, चुरै चुरा
Thank you thank you thank you thank you thank you. चुरै चुरा लगाएर साथीहरू,
के खाने
चुरा चुरा छ, सिन्दुर। मेरो छोरीलाई यस्तो पनि किन्न आउँछ भाइ। तर साथीहरू आफूले पाएको छोराछोरी नि कहिले के गर्न जान्दैनन् होला, सानै छन् होला जस्तो लाग्छ।
लाग्छ हो।
तर यो चुरा किन्दा त मलाई धेरै धेरै खुसी लाग्छ। चुरा र यो चक्ला है, यो चक्ला किन्दाखेरि नि मेरो छोरी बुढी भइछे, अब व्यवहारिक भइछे जस्तो लाग्यो है साथीहरू।
मलाई फोन गरेर सोध्दै के किन भन्दा मैले भनिदिएको यो किनेर ल्या भनेर त्यही भएर
त्यही त फोन लागेको थियो के अरे त्यहाँ स्पेसल सिम बनाएर दिएपछि
के के भनेको, के के भनेको बाबु,
सपनामा आइचिस् नि।
के भनेको थिए?
मलाई सोधेको के किनेर लिएर आऊँ भनेर मैले यो लिएर भनेको त्यहीँ लिएर आइछ।
अँ
यो बिग्रियो होला कि के भएर सेकेन्ड डेको
जे होस् मेरो कान्छो छोरो पनि व्यवहारिक भएछ। यो के हो, नरिवल?
नरिवल प्रसादी हो के अरे सेकेन्ड डेको।
अँ
ओहो यो त के भयो
यो नरिवल जटासितकै नरिवल रहेछ होइन? किन नचढाएको यो फुटाएर चढाउने होइन
नफुटाउनु त रहेछ नि त्यहाँ, त्यस्तो गर्ने।
वैष्णो देवीमा?
एकतिर दिने, त्यसपछि उता लगेर टच गराएर अनि त्यता ल्याइदिन्छन्, टोकन दिन्छन्। यो तिनीहरू लिन्छन् एकतिर, टोकन दिन्छन् हामीलाई, अनि त्यसपछि हामी घुमेर दर्शन गरेर आउने, अनि अर्कोतिर फेरि आएर त्यो टोकन दिएर त्यो छुवाएर यता ल्याएर राख्दा जस्तो नफोडिकन अनि हामीलाई दिने।
अँ ए फुटाएर त्यो जल चढाउने होइन उहाँ?
हुन्छ
ए
प्रसादी। यो यस्तो झोला झोला किन्न पाइँदो रहेछ कि, 100को 50को प्रसादीको झोला हुँदो रहेछ।
काँटा हो, काँटा।
म त जहाँ गएको हेर्नु काँटै हेरेछु, काँटै हेरेछु, अझ एउटा काँटा त त्यो दिदीलाई एउटा फुट्यो भनेर दिएको।
ए
अझै कतिवटा ल्याएको छु, 1 2 3 4 5
एउटा, दुईटा, तिनवटा, पाँच,
4 5, यहाँ पनि छ हो, 5वटा किनेछु।
पाँचवटा। त्यहाँ पनि नरिवल।
यो त झन् स्पेसल प्रसाद भन्दै हुनुहुन्थ्यो दिदीहरूले।
के हो यो स्पेसल प्रसाद?
के अरे यो मेन प्रसाद के, यसमा पनि के के हालेको छ भन्नुहुन्थ्यो।
अँ
वैष्णो देवीको मेन प्रसाद यही हो।
यसमा यो कागजभित्र के रहेछ? यो पनि प्रसादी हो, माला भएको। अनि यो पनि प्रसादी हो। यो प्रसादी कुन कुन मन्दिरको अरे नानी?
वैष्णो देवीको, त्यसपछि गएर के अरे वृन्दावन राम मन्दिरको, अनि कुन अरे उसके यता यता कुरुक्षेत्रतिरको मन्दिरहरू थियो त्यहाँको हो।
यस
अनि अझ एउटा कुन मन्दिर अरे, त्यही हो। ए कुरुक्षेत्रतिर त यति मन्दिर यति मन्दिर, मन्दिरै मन्दिर मन्दिरै मन्दिर, मूर्ति नै मूर्ति, मूर्ति नै मूर्ति।
कुरुक्षेत्र भन्ने कता हो? मलाई थाहा छैन।
कुरुक्षेत्र जहाँ लडाइँ भएको थियो नि, रामायण हो कि के के भएको थियो है, हो त्यो ठाउँ।
अँ अँ ए
यति नै होला सायद, यसभित्र केही छ कि हेर। झुम्का झुम्की किनेको थिएँ, त्यही राखेको हो यता। यो उहाँ के अरे वैष्णो देवी जाँदा यस्तो टाउकोमा लगाएर चढेको थियौँ, अहिले पूजा थानमा राख्दै हुन्छ यसलाई।
वैष्णो देवीको प्रसादी।
यी यस्तो पनि किनेको डल्लो,
यो के हो डल्लो?
किचन
यो जुनारे नि हो। यसको हेर्न जोडले गर्दा निस्क्यो, यो लाउनु पर्दैन। यस्तो टिका किने कि मैले
आमा एक पाथी टिका छ है,
10-10 रुपियाँका। यी पनि
कति धेरै हुन्छ टिका पनि नि।
एक ठाउँमा रोकेको मेला गर्न सब, ए भगवान् 2 घन्टा लगाएर सबजनाले रिसाएर गाडी रोकेर तिमीहरूलाई एकछिन दिएको टाइम जोड दिएर
टिका यत्रै माखाको मन्टो जत्रो टिका, कति धेरै हो यस्तो टिका।
केटीहरूले लाउनेवाला हो टिका।
गाईले लाउने
झुम्का किनेको
यस्तो झुम्का त थियो होइन र?
ए मेरो कति यस्तो डिजाइनको छैन नि त, यस्तो डिजाइनको किनेको। कति राम्रो कति राम्रो भन्दै थियो।
मासु पनि पाक्न लाग्यो साथीहरू। ब्रोइलरको मासु त भुट्दा भुट्दै पाक्छ। यो छोराको भात हो, यो छोराको भात।
यस्तो सल पनि लिएर आएको है साथीहरू, दुईवटा लिएर आएको, 100 रुपियाँ आइसीमा किनेर सस्तो सस्तो पाइएको थियो। त्यो वैष्णो देवी भन्ने जाँदाखेरि।
तातो हुन्छ र यो?
ठिकै हुन्छ, न धेरै तातो हो न धेरै चिसो हो।
गर्मीको लागि हुन्छ।
जब बिहानतिर चिसो चिसो हुन्छ नि त्यतिखेर ठिक छ, एकदम बढी जाडो भने काम छैन, बढी गर्मी भने लान सकिन्न, त्यही भएर 100 रुपियाँको मात्र।
ठिकै हो, 100 रुपियाँमा के पाइन्छ र? इन्डियामा सस्तो सस्तो पाइन्छ क्या साथीहरू, यहाँ नेपालमा हो जे पनि महँगो हुने।
ल्याउनु।
A few moments later.
चिसो हाम्रो घर मासु आएपछि साथीहरू चिसो आउँछ, चिसो आएपछि घाँटीमा खरखर आउँछ। अब त्यो देखेपछि खान मन लाग्छ, नखाइ हुन्न। यता फर्किनुहोस्, कस्तो छ खाना, यो मासु कस्तो छ?
टेस्ट ठिक छ।
खाँदाखेरि निल्दाखेरि बोल्ने फुर्सद भएन साथीहरू, होइन?
के गरी पक्रेको हो? यसरी पक्र्नु नै हो, यसरी हो, हो त्यस्तै। खै
छोरीले सिकाउँदैछ साथीहरू क्यामेरा समात्नलाई।
कहाँ निस्क्यो?
हो यस्तो हो कि बल्ल ल।
खाने बेला भयो साथीहरू, मासु भात तरकारी। त्यही हो साथीहरू, अब 10 बजिसक्यो, 10 बज्यो, ट्याक्क 10 बज्यो। दिनभरि थके लाग्छ, मुसाको गु फाल्दा माथिको कोठा सफा गर्दाखेरि थके लाएर पानी हालेर झाडु लाएर पुरा सफा गर्दाखेरि दिनभरि कार्पेट ल्याएँ त्यहीँ बिछाउनलाई, अनि फुलहरूमा हाल्न एक बोरा मल लिएर आएँ बजार गएर। त्यही हो, छोरी आई। अब कति आज 8 दिनका दिन, 8 दिनका दिन हो, 8 दिनका दिन भ्रमण गरेर कता कता वैष्णो देवी, कता कता मन्दिर, म त जिन्दगी गएको पनि छैन, सुनेको पनि छैन। वैष्णो देवी भनेको त सुनेको छु, अब कता कता गई घुमेर आई, के के सामान ल्याई देखाएँ, खाइयो प्रसादीहरू। यस्तै हो साथीहरू, जे जे छ त्यही त्यही देखाउने हो। मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बाई बाई, भोलि नयाँ भिडियोमा भेटौँला।